अनि छोरोको चाहिँ 1 केजी कुखुरा हो साथीहरू, यो तपाईँको लागि स्पेसल। टक्क पऱ्यो खुर्सानी। यो चाहिँ सानोले यति डिस्टर्ब भयो बाहिरबाट, यति भित्र टोइलेट थुनेर खकार सकार फाल्नु सक्दैन, भात खाइरहेछ मान्छे यहाँ, खाइ थु यस्तो यस्तो अब खाना खाइरहेको छु यस्तो यस्तो।
मैले पनि कुखुराको मासु खाएँ धेरै पछि।
हेलो साथीहरू, नमस्ते जोरले फेरि पनि हजुरहरूलाई स्वागत छ मेरो च्यानलमा। अनि हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला भन्ने आशाको साथमा फेरि पनि आज आमा छोरा मुकबाङ लिएर आइसकेको छौँ, देख्न सक्नुहुन्छ यहाँनिर। आज चाहिँ मलाई ढेँडो बनाउन अल्छी लाग्यो। म चाहिँ शनिबार अब छोरोको छुट्टी हुन्छ, त्यही भएर मुकबाङ लिएर आउने गर्छु। अनि आज चाहिँ राँगाको मासु खानु मन लाग्यो साथीहरू, कति भइसक्यो त्यो नखाएको, अनि त्यही भएर राँगाको मासु मलाई चाहिँ, अनि छोरोलाई चाहिँ उता कुखुरा, अनि छोरोको चाहिँ 1 केजी कुखुरा हो साथीहरू यो। छोरोलाई 1 केजी चिकनको भिडियो खाएको भिडियो बनाउनु बनाउनु भन्दै कमेन्ट गरिरहेको हुन्छ, त्यही भएर 1 केजी तपाईँको लागि स्पेसल। अनि 1 केजी यस्तो गर। अनि यहाँ चाहिँ सधैँ चाहिँ यो टमाटर र आलसको छोपको अचार धनियाँ हालेर, अनि साग छ आज हामीसँग, अनि सलाद भयो, अनि यो चाहिँ राँगाको मासु, छोरो कुखुराको मासु। अब चाहिँ हामी ढिलो नगरिकन खान्छौँ। कति भइसक्यो?
झोल मसुरी हाल्नु।
10:30 कति 11 भइसक्यो। त्यही भएर रस ग्रेभी लगाएर बनाएको मासु चाहिँ दालमा बनाएको।
Oh my God.
अब खान्छौँ, भोक लागिसक्यो।
ल।
तिम्रो यो हात चाहिँ मलाई अप्ठ्यारो गर्दो रहेछ है, टुल ओछ्याएर अल्गो न अल्गो बनेर बसेर मलाई यहाँ अप्ठ्यारो भएको। खाएँ। टक्क पऱ्यो खुर्सानी। यो चाहिँ सानोले उताबाट ल्याएको अस्ति हो घर जाँदाखेरि।
मसरुम।
आज मलाई किन हो अप्ठ्यारो बन्दैछ अहिले त जा। अब मासु। अब साग कसरी लाउनु? छोरोले चाहिँ राँगाको मासु खाँदैन, त्यही भएर मैले यो हात युज गरेँ, नत्र म जुठो हातले गरिदिन्थेँ। सागमा त नुनै लागेन छ कि, नुन त लाग्यो तर नुन कम भएछ सागमा, ठिकै छ। भाइ चाहिँ उता छ, यहाँ तिनजना चाहिँ अलिक अँटिँदैन, त्यही भएर दुईजना मात्रै बस्या हो। भाइ चाहिँ साइडमा बसेर खाँदैछ।
मासु कस्तो भएको है?
म त मामालाई सोधा होला। अर्को चाहिँ कस्तो भएको मासु?
मिठो। चाखी हेर न।
भयो भयो।
अब चाहिँ म जुठो तातो कति तातो निकाल्नै गाह्रो। मान्छे बाहिर धेरै धेरै हल्ला भइरहेको थियो।
म 1 केजी नै सक्दिनँ रहेछ मासु।
ल आज भिडियो पनि के भयो भयो, यति डिस्टर्ब भयो बाहिरबाट, यति डिस्टर्ब भयो। अनि भित्र टोइलेट थुनेर खकार सकार फाल्नु सक्दैन, भात खाइरहेछ मान्छे यहाँ। हौ रिस उठ्छ हौ।
साथीहरू खाएर पनि सकाइसकौँ। आज चाहिँ भिडियो कस्तो हुन्छ थाहा छैन, बाहिर बाहिर यति डिस्टर्ब भयो नि आज, भिडियो बनाउने उयो नै छैन क्या, यस्तो रिस उठ्छ घरिघरि, हल्ला धेरै के खाइ थु यस्तो यस्तो अब खाना खाइरहेको छु यस्तो यस्तो गरिदिन्छ हौ, डिस्टर्ब। त्यही भएर काट्दा काट्दा अब भिडियो नि कस्तो हुने हो कति हुने हो त्यो थाहा छैन। ल एकदम मिठो भयो। आज धेरै पछि राँगाको मासु खाएँ मैले चाहिँ।
मैले पनि कुखुराको मासु खाएँ धेरै पछि।
अहिले म प्रायः कुखुराको मासु मात्रै चल्छ नि त, सुँगुरको मासु पनि अलिअलि खान्छ, खसीको मासु खाँदैन, राँगाको मासु खाँदैन, माछाहरू खाँदैन। अनि त्यही भएर हाम्रो प्रायः पाक्ने भनेकै कुखुरा हुन्छ, कहिले काहीँ सुँगुर हो, त्यही पनि सुँगुरको पनि खाइदिँदैन त्यति मजाले। राँगा खसीहरू त झन् छुँदा नि छुँदैन, उसलाई गन्ध नि मन पर्दैन। त्यही हो हामीले चाहिँ खाएर सकाइसक्यौँ भन्दै अब चाहिँ हजुरसँग बिदा माग्न चाहन्छौँ।
माछा पनि।
हामी चाहिँ हप्तामा एकचोटि मुकबाङ लिएर आउने कोसिस गरेको हुन्छौँ, तर हल्ला धेरै बाहिरबाट शनिबार शनिबार उयो हुन्छ नि त छोरोको छुट्टी, त्यही भएर मुकबाङ लिएर आउनु ढेँडो लिएर आउनु पऱ्यो आज नि भनेको थियो। फेरि आज अलिक अल्छी पनि लाग्यो, भोक पनि लागिसकेको थियो, त्यही भएर खानै लिएर आयो। ल साथीहरू नेक्स्ट भिडियोमा भेटौँ न। अहिले चाहिँ हजुरहरूसँग बिदा माग्न चाहन्छु। हस् त, बाई बाई।
बाई।